पानी चाहिँ पर्दैछ, बसिरहेको छु। अनि बस एकछिन। यहाँ चाहिँ बाटो चाहिँ एउटा एउटा दुईटा। म्याडम, हेलो म्याडम, उता चाहिँ अघि आएर पनि बोनीहरू गरिसकेछ है। लु नमस्ते साथीभाइ, गुड मर्निङ है। फेरि आजको मेरो न्यु डे न्यू ब्लग है। अहिले चाहिँ अब मेन चाहिँ हामी डेलो जाने टाइम त भयो है, 10:15 10हरू बजिसक्यो है। कति बज्यो भने चाहिँ 10:15 भएछ है। अनि अहिले त खासै हामी डेलो हिँड्ने टाइम हो है। अनि आज चाहिँ पानी परेर चाहिँ म घरमै छु है। आज चाहिँ हेभी पानी परिरहेको छ, निकै जोडले पानी परिरहेको छ है। आज चाहिँ मेरो यसो घरको कामहरू गरेको म भ्लग गर्नेछु है, हेर्दै गर्नुहोस् होला है। अनि अब चाहिँ म कुखुरा खोरमा गएको है, कुखुरा खोरमा जाँदैछु है। पानी चाहिँ पर्दैछ। यो चाहिँ अस्ति मैले बनाएको है, अलिक जानी नजानी भए पनि बनाएको छु कुखुराको खोर चाहिँ है। हेर्नुहोस् है, कुखुराहरू चाहिँ यहाँनिर चाहिँ सबै कुखुराहरू चाहिँ अब कहाँ राख्नु पर्ने कुखुरा। ल अब चाहिँ म कुखुरा छोड्नेछु है यहाँनिर। आमामामा हल्ला त आउनु हुँदैन, हल्ला जोड गर्नु थालिहाल्छ कुखुरा। यो झकमा छोडिदिनु परिहाल्छ चल्लाहरू चाहिँ, ठुलो झक छ है, यो चाहिँ अलिक सानो झक छ है। अस्ति तपाईँहरूलाई मैले एउटा सानो भिडियोमा चाहिँ चल्ला निकालेको देखाएको थिएँ है। यो चल्लामा चाहिँ 9वटा मात्रै चल्ला छ, 10वटा थियो है, 9वटा मात्रै चल्ला छ। अनि त्यो चाहिँ आफ्नै माउले चेप्टाएर है। हेर्नुहोस् है आजको मेरो घरको काम भयो। यहाँ छ यिनीहरू, यो छोड्नु पर्ने। आमामा यो त ओभरै ठुलो झक हुन्छ क्या हो है।
हजुर।
ठुल्ठुलो कुखुराहरू निस्किन्छ है। अब यहाँबाट चाहिँ यो अस्ति मैले जानी नजानी बनाएको खोर हो है। यहाँनिर यो खेलखोर सँगै यहाँ बस्ने पनि बनाइदिएको छु। बस्नेको चाहिँ दैलो छैन, एकदम बोरामै बस्छ है। अब चाहिँ चारो ल्याएर हाल्नेछु। जाउ त चारो दिनु त परबाट, परबाट त्यो मकैको चेक्लाहरू छ कि लिनु आउनु, सबै निस्किनु थाल्यो।
कहाँबाट?
त्यो अन्डा पार्नु गयो माथि। ए त्यसमा होइन, उँधोपट्टि कार्टुनमा हो तेरो अन्डा पार्ने जग्गा। आम्बो यो त ब्रोइलर चारो पो ल्याएछौ त।
खै मैले त त्यही माथि देखेँ।
यो होइन, छोड त। ल ल ल ल ल मकै चेक्ला खा ल ल ल ल ल। अझै यिनीहरूलाई अहिले चाहिँ मकै चेक्ला ल्याएको छु। अब एकछिनमा चाहिँ आँटा दिनुपर्छ, फेरि आँटा हालिदिनुपर्छ है। खोइ निस्किँदैन त कोही त। के पक्र त, अन्डा पारेको छ कि हो यहाँ त।
कुनै त्यहाँ दैलो ढल्काइराख है। ए यहाँ अन्डा पारेको रहेछ नि त सायद। अँ अन्डा पारेको रहेछ नि यहाँनिर, सानो अन्डा पारेको रहेछ। अहिले चाहिँ यहाँ सबै नयाँ नयाँ पोथीहरू हो नि त, नयाँ नयाँ पोथीहरू यता पनि पारेको छ क्या अन्डा। सबै यो पोथीहरू चाहिँ फर्स्ट अन्डा पार्दैछ है। यो भालेहरू सबै नयाँ हो। अन्त भाले चाहिँ तिनवटा छ है। अन्त यहाँनिर यहाँ बसिरहेको छ, यी अन्डा पार्नु बसिरहेको छ। पानी छ है, चारो खाँदैछ। कोही भाले चाहिँ उयो दुइटा भाले चाहिँ निस्किन पनि मानेको छैन, यो एउटा सेतो चाहिँ निस्क्यो। कौडे भालेहरू छ है मेरोमा, दुइटा तपाईँको कौडे छ, एउटा चाहिँ सेतो भाले छ। पोथीहरू चाहिँ सब कौडे पोथीहरू हो। हेर्नुहोस् है, एउटा भाले त लङ्गडै छ त। ए के भयो? अरे लङ्गडै छ त्यो त, के भएर लङ्गडे भयो त्यो? खुट्टा के भयो? बस। अरे के भयो खुट्टा? त्यसको खुट्टा के भएछ? बस एकछिन, बस एकछिन। केमा चेप्टायो यसले? यसको चाहिँ खुट्टा लङ्गडे भएछ। खोरभित्र के भएर? यिनीहरू चाहिँ अहिले एकछिनमा सबै यो माथि चढेर बस्छ है। अहिले चाहिँ झर्कोमाथि चढिरहेको छ। ल अब चाहिँ बन्द गरिदिन्छु है, चारो पानी दिएँ। अब एकछिनमा चाहिँ आएर चाहिँ आँटा किन्नुपर्छ। पानी परेर त आमामामा उठ्नुपर्छ। पुरा पानी परिरहेको छ अहिले है। डेलो हिँड्ने बेला भइसकिसक्यो है। अब डेलो हिँड्ने टाइम त भइगएको हो। पानी आएर चाहिँ आज चाहिँ एकदम आज चाहिँ घरमै रेस्ट होला जस्तो छ आज। ल हेर्दै गर्नुहोस् होला है मेरो भ्लग के कसो हुन्छ अहिले म तपाईँहरूलाई देखाउँदै जानेछु है। लु अहिले चाहिँ पानी पनि रह्यो है। म अन्त डेलो जानु पनि रेडी भएँ। अनि कुखुराहरूलाई पनि सबै चारो सारो हालेर पनि यिनीहरूलाई एकदम चारो सारो खाएर पनि रेस्टमा छ है। यहाँ माथि चढिरहेको छ, यहीँनिर बस्छ यिनीहरू चाहिँ। अब दिनभर भरै 3 बजी मात्रै तल झरेर फेरि हल्ला गर्छ, 3 बजी फेरि चारो खान्छ नि त यिनीहरू। यी हेर्नुहोस् है पानी रह्यो अहिले चाहिँ। तर म डेलो जानुको लागि चाहिँ रेडी चाहिँ भएँ है, तर त्यस्तो चाहिँ उग्री चाहिँ हालेको छैन है। फेरि पानी पऱ्यो भने चाहिँ गइ हुँदैन। अन्त रेडी भएर निस्किँदैछु, पुष्पा भएकोमा जाँदैछु है। अब चाहिँ ल बाई बाई दुईजना हो, दुईजना के फाले थाइपप। ल थाइपप अब कहाँ पाउने हो नि? अब गएको दाजु होइन, तल छ, उँधो गएको, यताबाट गएको आज पिन डाँडाबाट। ल आज यो ओह्रालो गएको है, यहाँबाट ओह्रालो अस्ति पनि तपाईँहरूलाई देखाएको थिएँ। एउटा यहाँ चाहिँ बाटो चाहिँ एउटा दुईवटा तिनवटा चारवटा बाटो छ है, पाँचवटा बाटो छ यहाँ चाहिँ। यो चाहिँ एकदम फाटक हो हाम्रो चाहिँ, हाम्रो घर छेउमा चाहिँ एकदम फाटक हो यो। जहीँबाट पनि यहाँबाट ओह्रालो चाहिँ डन बक्सहरू जान्छ है, यहाँबाट उँधो डन बक्स, सबै डन बक्स जाने बाटोहरू हो। अनि यहाँदेखि मुनि पञ्चायत अफिस, हेल्थ सेन्टर, भेटनेरीहरू सबै यहाँ मुनि छ नि त। तपाईँहरूलाई मैले अस्ति देखाएको थिएँ है। गायत्री गायत्री गएँ। ल अब चाहिँ पुष्पा भएकोमा गएर भेटाउने छु है तपाईँहरूलाई। लु अहिले चाहिँ म पुष्पा भएकोमा आइपुगेँ। ए चेतक चाहिँ गएछ अनि पुष्पा चाहिँ यहाँ रहेछ, पवन पनि गएछ, पुष्पा मात्रै रहेछ अहिले चाहिँ। पुष्पा जिब्रो निकालिहाल्यो फेरि।
अब चाहिँ पुष्पालाई ल्याएर है डेलोतर्फ लागेको। अनि अब चाहिँ म तपाईँहरूलाई एकैचोटि है डेलोमा गएर भेट्नेछु है। अब फेरि डेलोको के कसो छ है म तपाईँहरूलाई त्यो देखाउनेछु डेलो पुगेर, हेर्दै गर्नुहोस् है। ल अहिले चाहिँ म डेलोको पार्किङ आइपुगेँ है, मिटर हाउस जाने बाटोमा आइपुगेँ। पानी चाहिँ रह्यो मजाले है। अन्त चाहिँ यसो काम गर्ने आश भयो, पानी रहेर काम हुने आश भयो है। अन्त गाडी चाहिँ हल्का फुल्का रहेछ, सधैँको जस्तो चाहिँ छैन है। पुष्पा हल्का कुदाउँदैछ। ल अहिले चाहिँ मेन पार्किङ आइसकेँ। मेन पार्किङ चाहिँ भिड रहेछ, भिडभाड छ मेन पार्किङ। आउँदैछ कि आएको छैन हौ क्यामेरामा, एकदम भिड रहेछ मेन पार्किङ चाहिँ। म्याडम हेलो म्याडम, झन्डै लाग्यो। ल गेटबाट एन्ट्री है भाइ, थोडा साइड दो भाइ, यस दा। ल अब चाहिँ गेटदेखि भित्र है। वेदर चाहिँ त्यस्तो छैन रहेछ खासै, हेर्नुहोस् यस्तो रहेछ वेदर चाहिँ, एकदम जाडो रहेछ आज चाहिँ। एकदम स्वेटर ज्याकेट लगाएर हिँड्ने दिन भइरहेको रहेछ आज चाहिँ। हुन्छ अब डेलोमा चाहिँ अलिअलि पानीहरू पऱ्यो भने चाहिँ है जाडो सुरु भइहाल्छ। ल अहिले चाहिँ म हर्स राइडिङ गर्ने जग्गामा आइपुगेँ है। यहाँनिर उतै चाहिँ अघि आएर पनि बोनीहरू गरिसकेछ है। अनि पुष्पा चाहिँ भर्खरै आएर यहाँ घाँस खाँदैछ है, बोनी पनि गरेको छैन। अब यहाँ चाहिँ तपाईँको अलिक खाली खाली नै रहेछ, त्यस्तो टुरिस्ट छैन रहेछ है। तर पार्किङमा चाहिँ एकदम ड्यामडिम भिडभाड छ है। अहिले आउँछ उकालो है। अब भर्खर भर्खर सुरु भएको रहेछ है, भर्खर भर्खर त पानी रहेको, त्यो भएर चाहिँ अब चाहिँ टुरिस्टहरू आउँछ होला है। हेर्नुहोस् वेदर पनि यस्तो छ। पुष्पाले घाँस खाइरहेको छ है। अन्त साथीभाइ मेरो भ्लग चाहिँ यहीँसम्म है। के कसो भयो है, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्। अनि तपाईँहरू फेसबुक पेजमा पनि फलो गरिदिनुहोस् है। Okay bye bye.